विस्तार से।
आज मिति 2075 साल माघ महिनाको 27 गते यस बाल विद्या विकास अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयको प्राङ्गणमा श्री सरस्वती पूजाको पावन अवसरमा हामीले नयाँ नयाँ बालबालिकाहरूलाई अक्षरारम्भ कार्यक्रम सञ्चालन गरेका छौँ। यहाँ थुप्रै अभिभावकहरूले आफ्ना साना साना बालबालिकाहरूलाई अक्षरारम्भ गर्नको लागि यहाँ उत्साहका साथ उपस्थित हुनुभएको छ र यस सरस्वती पूजाको अवसरमा बालबालिकाहरूलाई अक्षरारम्भ गर्दा अत्यन्तै बालबालिकाहरूले छोटो समयमा सिक्ने जनभावना पनि रहेको छ सर।
जो विद्या की देवी भगवती सरस्वती कमल के फूल, चंद्रमा की राशि और मृगा का घास की तरह भवन वर्ण की है और जो श्वेत वस्त्र धारण करती है, जिनके हाथ में वीणा दंड शोभायमान है, जिन्होंने ये का आसन ग्रहण किया है।
त्यसकारणले गर्दा आज हामीले हिजै यस विद्यालयको यो कार्यक्रमलाई अत्यन्त व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि व्यवस्थापन गरेका थियौँ। शिक्षक साथीहरू लगायत यस विद्यालयको सिङ्गो टिम लगायत सम्पूर्ण अभिभावकहरूले यो कार्यक्रमलाई अत्यन्तै सभ्य र भव्य रूपमा सञ्चालन गर्नको लागि ठुलो योगदान पुर्याउनु भएको छ र हामीले देखिरहेका छौँ हाम्रा सानसाना नानी बालबालिकाहरू पनि अक्षरारम्भ गर्नको लागि आउनुभएको छ। यहाँ 2 दर्जनभन्दा बढी अभिभावकहरूले आफ्ना सानसाना बाबु नानीहरूलाई अक्षरारम्भ गर्नको लागि आउनुभएको छ र त्यही अनुसार विद्यालयले पनि यो कार्यक्रमलाई अत्यन्तै राम्रोसँग व्यवस्थापन गरेको छ सर।
अनि सर, यो कार्यक्रम जुन भव्य र सभ्य रूपमा हामी अगाडि बढाइरहेको छ त यहाँले जानकारी गराउनु भयो र आज भर्ना गर्ने बच्चाहरूलाई के पैसा लाग्छ कि लाग्दैन होला त?
तथा ब्रह्मा विष्णु संरक्षण के आदि देवताओं द्वारा जो सदा पूजित है, वही संपूर्ण जड़ और अज्ञान को दूर कर देने वाली माँ सरस्वती हमारी रक्षा करे।
अनि यो विद्यालयले आज जुन जुन बालबालिकाहरूलाई यो अवसर पारेर, यो सुनौलो अवसर पारेर जो आह्वान गरेको छ, आजको दिनमा भर्ना गरेका कुनै पनि बालबालिकाहरूलाई विद्यालयले कुनै शुल्क लिने छैन र हामीलाई पनि सानसाना बालबालिकाहरूलाई यो अवसरमा शिक्षा दिँदा बालबालिकाहरूले पनि छिटो सिक्ने अनि हामीहरूलाई पनि धेरै आनन्द लाग्ने महसुस गरेका छौँ सर।
वाणी तथा विद्या की अधिष्ठात्री देवी माँ सरस्वती हिंदू धर्म की प्रमुख देवियों में से एक है। इनकी उपासना करने से मनुष्य भी विद्वान बन सकता है। माँ शुक्ल पंचमी से इनकी पूजा की परिपाटी चली आ रही है।
अनि यहाँलाई यो पहिला पहिलाको सरस्वती पूजामा जुन किसिमले हामीले मनाउने गर्थ्यौँ र आज जुन किसिमले मनाइरहेको छ त्यसमा के भिन्नता पाउनुभयो?
सृष्टि के प्रारंभिक काल में भगवान विष्णु की आज्ञा से ब्रह्मा ने जीवों, खासतौर पर मनुष्य योनि की रचना की।
हामीले विगतका वर्षहरूमा विद्यार्थीहरूसँग केही सामान्य शुल्क लिएर अनि यहीँ प्रसादीहरू सबै टिचरहरू पसिएर बनाउने पनि गर्थ्यौँ।
अपनी सर्जना से वे संतुष्ट नहीं थे। उन्हें लगता था कि कुछ कमी रह गई है, जिसके कारण चारों ओर मौन छाया रहता है।
हामीलाई यो मौसम हिलोको कारणले गर्दा पनि यो बाहिर फिल्डमा बसेर हामीले गराउन सक्ने अवस्था रहेन।
विष्णु से अनुमति लेकर ब्रह्मा ने अपने कमंडल से जल छिड़का।
तसर्थ योपालि हामीले कुनै पनि विद्यार्थीहरूसँग कुनै पनि शुल्क लिएनौँ र सबै कुरा विद्यालयले नै व्यवस्था गरेर अनि प्रसादीहरूको व्यवस्था गऱ्यौँ र त्यही अनुसार हामीले आज कार्यक्रम अत्यन्तै सभ्य र भव्य रूपमा सञ्चालन भइरहेको छ।
पृथ्वी पर जलकण बिखरते ही उसमें कंपन होने लगा। इसके बाद मिट्टी के बीच से एक अद्भुत शक्ति का प्राकट्य हुआ। यह प्राकट्य एक चतुर्भुजी सुंदर स्त्री का था, जिसके एक हाथ में वीणा तथा दूसरा हाथ वर मुद्रा में था।
विद्यार्थीहरूको सहभागिता, अभिभावकज्यूहरूको सहभागिता, नयाँ नयाँ बालबालिकाहरूलाई अक्षरारम्भ गर्ने क्रमको सहभागिता अत्यन्तै सान्दर्भिक रूपमा भव्य रूपमा सञ्चालन भएको छ सर।
अन्य दोनों हाथों में पुस्तक एवं माला थी।
विगतका वर्षभन्दा यस वर्ष मैले नयाँ नयाँ विद्यार्थी भाइ बहिनीहरूलाई जुन अक्षर आरम्भ गराउनेको सङ्ख्या बढे जस्तो लागेको छ, यो साँच्चीकै बढेको हो कि के होला सर,
ब्रह्मा ने दोनों को वीणा बजाने का अनुरोध किया। जैसे ही दोनों ने वीणा का मधुर नाद किया, संसार के समस्त जीव
सर, यो त विगतका वर्षहरूमा
बताइदिनुहोस् न।
जंतुओं से वाणी प्राप्त हो गई।
भन्दा यो अत्यन्तै अत्यन्तै धेरै सङ्ख्यामा बढिरहेको छ।
जलधारा में कोलाहल रहित हो गया।
विद्यालयले सायद यो गार्जेनप्रति, विद्यार्थीहरूप्रति उहाँहरूलाई दिएको शिक्षाको कारणले गर्दा होला उहाँहरूको बालविद्याप्रति अत्यन्तै आकर्षण बढेको छ।
पवन चलने से सरसराहट होने लगी। तब ब्रह्मा ने उस देवी को वाणी की देवी सरस्वती का नाम दिया।
तसर्थ आजको दिनमा हामीले कुलै धेरै भलै प्रचार प्रसार पनि गरेका थिएनौँ, तर पनि यति धेरै अभिभावकहरूले आफ्ना नानी बाबुहरूलाई लिएर आएर यो कार्यक्रममा सहभागी भएको देख्दा हामीलाई पनि धेरै खुसी लागेको छ सर।
शतरूपा माँ सरस्वती को वागेश्वरी, भगवती, शारदा, वीणा वादिनी और वाग्देवी आदि नामों से पूजा जाता है। माँ सरस्वती साहित्य, संगीत, कला की देवी है, जिसमें विचारना, भावना एवं संवेदना का त्रिविध समन्वय है।
हुन पनि यहाँ हाम्रो वरिपरि धेरै विद्यालयहरू छन् जहाँ धेरै धेरै त्यहाँ संस्थापकहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, तर पनि उहाँहरू घर दैलो गर्नुभएको छ, विभिन्न कार्यक्रममा भनेर झुटा आश्वासन दिएर चाहिँ मन नपरेको बच्चाहरूलाई तानिरहनु भएको छ।
कहते हैं, दिन के आठों पहर में एक बार प्रत्येक मानव की वाणी में सरस्वती अवश्य ही प्रकट होती है, लेकिन संसार में लिप्त मानव बुद्धि इसे समझ ही नहीं पाती।
तर पनि यो बालविद्याप्रति नै अभिभावकको चासो बढी हुनुको कारण के छ होला सर?
कई बार अनुभव तो सबको होता है कि किसी ने कुछ कहा और वह सच हो गया, पर इस क्षमता को पूर्णता देना ताकि वाणी में सदा ही सव्यासता का वास रहे, यह केवल कस्तूरी युक्त माँ सरस्वती की सतत साधना व आराधना से ही संभव है।
सर, हामीले अब जहाँ शिक्षामा गुणस्तर हुन्छ अनि अभिभावकहरूले विश्वास गर्ने आधार नै त्यही हो। हामीले विद्यार्थीहरूलाई जे कुराहरू दिइरहेका छौँ हालसम्म तिनै कुराहरूबाट अभिभावकहरू धेरै सन्तुष्टि हुनुहुन्छ। अनि यसमा अझै पनि हामीले बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई दिनुपर्ने कुराहरू अझै पनि व्यवस्थापन गर्नुपर्ने कुरा मैले देख्छु सर।
इनका वाहन हंस है। हंस की विशेषता है कि अगर दूध और पानी मिला हो और वह उसे अपनी चोंच में लेकर उधेड़ता है तो उसके बहने के बाद चोंच के एक ओर से एकदम स्वच्छ पवित्र पानी निकलता है और दूसरी ओर से एकदम शुद्ध दूध।
म के सुन्छु भने बाल विद्यामा धेरै पुराना अनुभवी सरहरू हुनुहुन्छ अनि मिस म्याडमहरू हुनुहुन्छ र उहाँहरूलाई आफ्नो विद्यालयप्रति एकदमै माया जागेको हुन्छ र एकदमै आफ्नो काममा कटिबद्ध हुनुहुन्छ।
इसे ही मूल विवेक कहते हैं। सच्चा ज्ञानी वही है जो ज्ञान के तालाब से सार पता
उहाँलाई योगहरू गर भन्नु पर्दैन भन्ने हल्ला सुनिन्छ, के सर यो साँच्चीकै हो त?
यो वास्तवमा सही हो सर, त्यसको ज्वलन्त उदाहरण म आफै पनि हो।
निकाल ले, हंस की तरह मोती चुग ले। माँ सरस्वती के हाथों में वीणा है, जिसके सात तार हैं, जो सात संस्कृतियों के सौंदर्यपूर्ण विकास का प्रतीक है।
यो विद्यालयमा प्रवेश गरेको मैले धेरै लामो समय भइसक्यो, झन्डै झन्डै विद्यालय स्थापना कालदेखि नै म यहाँ छु।
यह सात संस्कृति संहिताएं हैं: शरीर आचार संहिता, आहार संहिता, मानव संहिता, कर्म संहिता, मस्तिष्क योनि विकार संहिता, आध्यात्मिक ज्ञान संहिता, आत्म संहिता, संस्कृति आदि।
त्यसपछि हाम्रो यहाँ आदरणीय vice principal sir Jagannath Bhandari गुरु पनि हुनुहुन्छ। यसै गरी यसै विद्यालयका श्रद्धेय प्रिन्सिपल तेजन राणाजी हुनुहुन्छ। अनि त्यस लगायत विद्यालयको टिम, सिङ्गो टिम छ जुन लामो समयसम्म यस्ता प्राइभेट संस्थामा त्याग गरेर बस्ने त सायद म कमै देख्छु सर।
संहिता का मतलब होता है वेद और पुराणों का सारांश।
सरलाई धेरै धेरै धन्यवाद, जसले यस विद्यालयको सम्पूर्ण विवरणहरू बताइदिएर जनमानस समक्ष ल्याइदिनु भयो।
माँ सरस्वती की आराधना से मनुष्य ये 7 प्रकार की संहिताएं यानी कि वीणा के 7 सुरों
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छवि सर हजुरलाई पनि, र आजको यो कार्यक्रमलाई रेकर्डिङ गर्ने हाम्रो तेज कुमारी म्याडमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
को आसानी से प्राप्त कर सकता है। जिसने इन सातों को साध लिए, उसे वीणा के दोनों ओर बने गोल कुंडे भवसागर में।
हस्, धन्यवाद।